नमस्ते, गुड मर्निङ साथीहरू। शरीरमा उत्पन्न हुने रोगहरू ब्याक्टेरिया, भाइरस, रासायनिक केमिकल अथवा कुनै प्रकारको दुर्घटनाबाट हुने रोगहरू बाहेक बाँकी migraine, depression, BP, sugar, thyroid अनेक किसिमका यी आधुनिक जो रोगहरू छ, यो सारा रोग हुनको कारण मनको शुद्धि नभएर मनको कारणले हुने गर्दछ साथीहरू। मन शुद्धि नहुनु, मनमा उतार चढाव हुनु, तनाव बढ्नु, जसले डिप्रेसन हुनु, निन्द्रा नपर्नु, निन्द्रा नपर्दा पाचन प्रणालीमा असर हुनु, दिमागी कमजोरी हुनु, अनेक कुराको कारणले गर्दा यी रोगको उत्पत्ति हुने गर्दछ साथीहरू। अब मेन त मन रहेछ। यदि यो मनलाई हामीले वशमा गर्न सक्यौँ भने, यदि यो मनलाई हामीले काबुमा लिन सक्यौँ भने, यदि यो मनको अधीनमा हामी रहेनौँ भने यी रोगहरूलाई कन्ट्रोल गर्न सकिन्छ। कन्ट्रोल मात्र होइन, सन्चो गर्न सकिन्छ। यी रोगहरू आउन दिनबाट बच्न सकिन्छ। त्यसैले साथीहरू, हामीले हाम्रो जीवनमा सबभन्दा पहिलो ग्राह्य त मन यानि कि माइन्डलाई ख्याल गर्नुपर्ने देखियो। हवस् त, नमस्ते।